अरूको उत्पादनलाई चाहिँ हामीले ब्रान्ड भन्दै खाइदिनु पर्ने, अरूको उत्पादनलाई हामीले ब्रान्ड भन्दै खाइदिनु पर्ने, हाम्रो चाहिँ ब्रान्ड हो भन्दै लात्तले हान्दै घ्याम्पा फोर्नु पर्ने, भुइँमा पोख्नु पर्ने, दुध पोख्नु पर्ने, के पोख्नु पर्ने। अरू यहाँ रक्सीको मात्रै कुरा छैन, सम्पूर्ण हाम्रो कृषकहरूलाई माया गरिदिनुहोस्, हाम्रो नेपाललाई माया गरिदिनुहोस्, होइन, हाम्रो उत्पादनलाई माया गरिदिनुहोस्। र रक्सीको कुरा जब आउँछ यसको आफ्नै यसको चाहिँ हिस्ट्री छ, यसको चाहिँ के भनेदेखि यसको इतिहास छ, यो एउटा पहिचानसँग गाँसिएको विषय हो, यो एउटा तपाईँको चाहिँ के भनेदेखि संस्कार संस्कृतिसँग गाँसिएको विषय हो। ठुलो समुदायहरूको यो जन्मदेखि मृत्युसम्मको संस्कार त हो नि। रक्सी कहाँ पाइँदैन, कसको घरमा हुँदैन, जनजातिहरूको घरमा भन्नुहोस् न तपाईँ, होइन? जब बच्चा जन्मिन्छ तब त्यतिखेर चाहिँ के भने आराखारा छ्याङ अथवा चाहिँ के भने जाँड हामीलाई निगार जेसुकै होस् न चाहिन्छ। यसको अर्थ फेरि उषाकला राईले फेरि यसको अर्थ मातेर लडेर हिंसा मच्याउ नो, त्यसो गर्न पाइँदैन। त्यो कुरा पनि कानुनमै हामीले दर्ज गरेर यो कुरा चाहिँ हामीले रेस्ट्रिक्सन गर्नुपर्छ। हामीले राम्रो मिठो बनाएर राम्रो उत्पादन गरेर चाहिँ थोरै मात्रामा धेरै पैसा ल्याउने गरेर बेचकन विदेशीहरूलाई हामीले खुवाउने कार्यक्रम गर्नुपर्छ। तर यो कुरा पनि साँचो हो नि, 3 खरबको रक्सी नेपालीहरूले किन खाइराखेका छन्? फेरि पनि यो कुरा साँचो हो नि।